तपाईहरुलाई एनटिसीबाट एनटिसीमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि त थाहा नै छ होला, यदि छैन भने त्यसको लागि एकदमै सजिलो छ। अब तपाईलाई ब्यालेन्स ट्रान्सफर गर्नको लागि सुरुमा तपाईलाई एस कोडको आवश्यकता पर्छ, तपाईहरुलाई थाहा हुँदैन हो। त्यसको लागि तपाईले अब आफ्नो मोबाइलको म्यासेज बक्समा गइसकेपछि 1415मा एस कोड लेखेर सेन्ड गर्नुभयो भने तपाईले यहाँनिर पासवर्ड पाउन सक्नुहुनेछ। अब यो पासवर्डलाई तपाईले याद गर्नुहोस् अथवा कपी गरेर राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको डायल प्याड ओपन गरेर *422* डायल गर्नुहोस्। त्यसपछि यहाँनिर एस कोड जुन अघि एसएमएसमा आएको कोड थियो त्यो यहाँनिर तपाईले डायल गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर फेरि अब कुन नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो नम्बर तपाईले यहाँनिर डायल गर्नुपर्ने हुन्छ हो। मैले भने यो रङ नम्बर डायल गरिरहेको छु। अब त्यसपछि तपाईले फेरि स्टार गर्नुहोस् र अनि यहाँनिर कति ब्यालेन्स तपाईले सेन्ड गर्न चाहनुहुन्छ, पठाउन चाहनुहुन्छ हो। अब तपाईले यहाँनिर ब्यालेन्स कति पठाउने हो त्यो डायल गर्नुपर्ने हुन्छ। त्यसपछि ह्यास डायल गर्नुहोस्। ह्यास डायल गरिसकेपछि कलिङ गर्नुभयो भने ब्यालेन्स ट्रान्सफर हुन्छ। यसरी तपाईले एनटिसीबाट एनटिसीमा पनि ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ।